मधेसी मोर्चासँग निर्णायक वार्ताको तयारी, सहमति भए संविधान संशोधनको नयाँ प्रस्ताव आजै संसदमा दर्ता गरिने। एनसेलको कर छलीलाई सघाउ पुग्ने गरी मन्त्री परिषदबाट कुनै निर्णय नभएको प्रधानमन्त्री दाहालको भनाई। वैशाख 2 गतेभित्र पुँजीगत लाभ कर असुल गर्न लेखा समितिको निर्देशन। कंग्रेसद्वारा चुनाव लक्षित केन्द्रीय स्तरको सभा सुरु, मधेसलाई छाडेर देश बन्न नसक्ने सभापति देउवाको भनाई। दुईवटा चर्चमा भएका विस्फोटपछि इजिप्टमा 3 महिनाका लागि सङ्कटकालको घोषणा। र धनगढी प्रिमियर लिग क्रिकेटको पहिलो औपचारिक खेलमा आज काठमाडौँ गोल्डन्स र CYC हत्तरिया बीच प्रतिस्पर्धा हुँदै। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी दिवा र म अनिल। सुरु गरौँ मुख्य प्रसङ्गबाट।
प्रधानमन्त्री पुष्पकमल दाहालले मधेसी मोर्चासित आज बिहान निर्णायक वार्ताको तयारी गर्नुभएको छ। आइतबार अपराह्न र साँझ मोर्चा नेतासँग छुट्टा छुट्टै भेट गरेपछि दाहालले आज बिहान 10 बजे सरकारी निवास बालुवाटारमा निर्णायक वार्ता गर्दै संविधान संशोधन विधेयकको नयाँ मस्यौदा टुङ्गो लगाउने निर्णय गर्नुभएको छ। दाहालले 23 दिन यता बस्न नसकेको मन्त्रीपरिषद बैठक पनि आज राखेर नयाँ विधेयक अघि बढाउने तयारी गर्नुभएको छ। आजै संसद सचिवालयमा सो विधेयक दर्ता गराउने उहाँको तयारी छ। दाहालले हिजो संघीय समाजवादी फोरम अध्यक्ष उपेन्द्र यादव, तमनोपा उपाध्यक्ष सर्वेन्द्रनाथ शुक्ल, सद्भावना पार्टी अध्यक्ष राजेन्द्र महतो, तमसपा अध्यक्ष महेन्द्र यादवसँग छुट्टा छुट्टै भेट गर्नुभएको थियो। तीमध्ये केही नै भेटमा उपप्रधानमन्त्री तथा राप्रपा अध्यक्ष कमल थापा पनि बस्नु भएको थियो। प्रधानमन्त्री निकट स्रोतका अनुसार यी सबै भेटमा दाहालले संविधान संशोधन विधेयकको पुरानो मस्यौदाले मोर्चाको माग सम्बोधन गर्न चाहे पनि मोर्चाले चित्त नबुझाएको, एमाले निकास दिन नसकाएको भन्दै अब त्यसलाई फिर्ता लिएर नयाँ मस्यौदामा लैजाने ठहरमा आफू पुगेको बताउनु भएको थियो। दाहालका एक निकटस्थले भने प्रधानमन्त्रीले नयाँ मस्यौदालाई हिजै अन्तिम रूप दिइसकेको भन्दै भोलि मोर्चा सहित बसेर टुङ्गो लगाउँ भन्नुभयो। अब भोलि बिहानको वार्ताले नयाँ मस्यौदा टुङ्गो लगाउँछ। सद्भावना पार्टी अध्यक्ष राजेन्द्र महतोले हिजोको भेटमा दाहालले सहमतिको खाका सुनाएको बताउनुभयो।
मधेसी मोर्चाको माग सम्बोधन गर्न सत्ता घटक कंग्रेस र माओवादी केन्द्रले 11 जिल्लामा अर्को चरणमा स्थानीय चुनाव गर्ने योजना बनाए पनि निर्वाचन ऐन अनुसार त्यसो गर्न नमिल्ने देखिएको छ। माओवादी हेडक्वार्टर बैठकले वैशाख 31मा स्थानीय तहको चुनाव गर्नुअघि मोर्चासँग सहमति प्रयास टुङ्गोमा पुग्न समय लाग्ने देखिएको भन्दै उसको सरोकार रहेका प्रदेश नम्बर 2 र 8 2 का 8 र प्रदेश नम्बर 5 का नवलपरासी, रूपन्देही र कपिलवस्तुको चुनाव दोस्रो चरणमा गर्ने विकल्पमा 3 दिनअघि छलफल गरेको थियो। मोर्चाले वार्ताका क्रममा मधेसमा स्थानीय तह थप्न र नयाँ मतदाता नामावली सङ्कलन गर्न समय लाग्ने भएकाले चुनाव रोक्नुपर्ने शर्त थपेको थियो, जसमा कङ्ग्रेस र माओवादी केन्द्र सकारात्मक देखिएका थिए। सत्ता घटकसहित अन्य दल मिलेर पारित गरेको स्थानीय तह निर्वाचन ऐनले नै प्रदेशभित्र आंशिक चुनाव गर्न बन्देज लगाएको छ। स्थानीय तह निर्वाचन ऐन 2073 को परिच्छेद 2 मा रहेको निर्वाचन कार्यक्रम तथा निर्वाचन प्रणाली खण्डमा भनिएको छ, एकै चरणमा निर्वाचन गराउन सम्भव नभएमा तोकिएको मितिबाट निर्वाचन सुरु हुने गरी दुई वा दुईभन्दा बढी चरणमा चुनाव सम्पन्न गराउन अलग अलग मिति तोक्न सकिनेछ। त्यसरी मिति तोक्दा सामान्यतया एउटा प्रदेशको सबै स्थानीय तहका सदस्यको निर्वाचन एकै तहमा सम्पन्न हुने गरी तोक्नुपर्नेछ। ऐन अनुसार कि त सिँगै प्रदेश नम्बर 5 मा चुनाव रोक्नुपर्ने हुन्छ कि त सबै जिल्लामा गराउनु पर्ने हुन्छ। त्यो मध्ये हालको नवलपरासी प्रदेश नम्बर 4 र 5 अर्थात् दुईवटा प्रदेशको भूगोलमा पर्न जाने भएकाले त्यसका बारेमा के गर्ने भन्ने बारेमा कानुनी अडचन नआउने गरी अर्को निर्णय गर्नुपर्ने हुन्छ। यी सबै काम गर्नका लागि ऐन नै संशोधन गर्नुपर्ने सत्तारूढ माओवादी केन्द्रका एक सांसदले बताए। उनले भने, अहिलेकै अवस्थामा 11 जिल्लामा मात्रै चुनाव रोक्न मिल्दैन, कि त ऐन संशोधन गर्नुपर्यो। त्यसका लागि मन्त्री परिषदले निर्णय गरेर ऐन संशोधन प्रस्ताव संसदमा दर्ता गराउनु पर्ने हुन्छ।
एनसेलको पुँजीगत लाभकर नतिरी एक वर्ष अघि नै मुलुकबाट बाहिरिसकेको विक्रेता टेलिया सोनेराबाटै असुल्ने निर्णय गराउन खोजेका प्रधानमन्त्री पुष्पकमल दाहालले लेखा समिति बैठकमा अहिले पनि एनसेल कतै नगएको भन्दै उसैबाट पनि असुल्न सकिने बताउनु भएको छ। मन्त्री परिषदको फागुन 25 गतेको बैठकमा उपप्रधान तथा अर्थमन्त्री कृष्णबहादुर महराको मौखिक प्रस्तावमा प्रधानमन्त्री दाहालले सो लाभकर विक्रेता टेलिया सोनेराबाट असुल्ने पर्ने निर्णय सुनाउनु भएको थियो। तर हिजोको लेखा समिति बैठकमा प्रधानमन्त्रीले भन्नुभयो, विक्रेता गए पनि एनसेल यही छ, कर उठाउन तदारुकता देखाउन कुनै समस्या छैन। बैठकमा दाहालले बाहिर चर्चा भए जस्तो गरी मन्त्री परिषदले एनसेलको कर छलीलाई नै सघाउ पुर्याएको प्रकृतिको निर्णय नगरेको स्पष्टीकरण दिनुभयो।
मभन्दा पहिला प्रधानमन्त्री हुँदा पनि यो विषय थियो। म भएपछि पहिलो चिठी आयो। चिठी आएपछि मैले यो के भएको हो भनेर भने। अनि अर्थमन्त्रीले यहाँ अर्थमन्त्री र प्रधानमन्त्रीको दुईटा कुरा भयो भनेर पनि यसलाई अलि अतिरञ्जित भयो कि जस्तो लाग्यो मलाई चाहिँ। त्यो बिल्कुल होइन। प्रस्ताव अर्थमन्त्रीले ल्याएको पनि होइन, प्रस्ताव प्रधानमन्त्रीले प्रस्तुत गरेको पनि होइन, छलफल चर्चा भएको हो। त्यो पत्रको बारेमा यस्तो पत्र आएको छ, यसलाई यो कर उठाउने कुरालाई छिटोभन्दा छिटो अगाडि बढाउन पर्यो भन्ने चर्चा भएको हो। त्यसकारण प्रस्ताव अर्थमन्त्रीले ल्याउनु भएको होइन, कुनै औपचारिक प्रस्तावमाथि छलफल भएको होइन, मौखिक रूपले कुरा उठ्यो र यसलाई छिटो गर्नुपर्छ भनिएको मात्रै हो।
कर अधिकृतबाट निर्धारण हुनैपर्ने विषय मन्त्रीपरिषद बैठकको एजेन्डा बनेपछि त्यति बेलै केही मन्त्रीले विरोध गरेका थिए। तत्कालीन निमित्त मुख्य सचिव रामप्रसाद आचार्यका साथै अर्थका अधिकारीले समेत माइन्युट गर्न नमानेपछि सरकारले निर्णय नै नभएको प्रतिक्रिया दिएको थियो। लामो प्रयास र ताकेतापछि जवाफ दिन हिजो समितिमा पुग्नुभएका प्रधानमन्त्री दाहालले विक्रेता बाहिरिसके पनि एनसेलबाट कर असुल गर्न सकिने बताउनुभयो। तर उहाँले लाभकर विक्रेता कम्पनीबाट असुल गर्नुपर्नेमा जोड दिनुभएको छ।
मैले भन्न खोजेको कुरा के भने यो ठुलो कम्पनी पनि हो, यसमा हामीले लिने निर्णयले समग्र देशमा विदेशी लगानीको लागि सकारात्मक वातावरण बन्ने नबन्नेसँग पनि यो सम्बन्धित छ। त्यसकारण यसलाई ढिलो गर्न हुन्न भनेर भनिएको। सरकारको कहीँ कतै कर उठ्नेमा ढिलो गर्ने या कर उठाउनेमा चाहिँ उदारता या सम्झौता गर्ने मनसाय छैन। यसलाई राज्यले कर उठाउनै पर्छ, कहीँ कतै सम्झौता हुन सक्दैन।
एनसेल कतै नगएको र एनसेल कहीँ गएको छैन, यही छ। विक्रेता र क्रेता बीच छलफल गरी कर असुल गर्नुपर्ने प्रधानमन्त्रीको भनाइमा अधिकांश सांसदहरूले आपत्ति जनाएका थिए। प्रधानमन्त्रीले भने असुलीका विभिन्न विकल्पहरू समेत समिति समक्ष प्रस्तुत गर्नुभएको थियो। समितिले पुरानै निर्देशन दोहोर्याउँदै तोकिएकै मितिमा पुँजीगत लाभकर असुल गर्न सरकारलाई पुनः निर्देशन दिएको छ। समितिको निर्णयमा भनिएको छ, 2073 10/2 गते बसेको बैठकबाट अर्थ मन्त्रालयलाई आयकर ऐन 2058 को प्रावधान बमोजिम निर्धारण गरी कार्ययोजना बनाई आगामी 3 महिनाभित्र असुल उपर गर्न दिएको निर्देशनको बाँकी अवधिभित्र कर निर्धारण गरी असुल गर्न पुनः स्मरण गराउँदै निर्देशन दिने। विगतदेखि हालसम्म एनसेलको सेयर खरिद बिक्रीमा लाग्ने कर असुल नगर्ने, निकाय एवं जिम्मेवार प्रमुखको समेत अनुसन्धान र छानबिन गरी समितिलाई जानकारी गराउन विगतमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई बारम्बार पत्र लेखी पठाएकोमा हालसम्म नआएकाले यथाशीघ्र छानबिन गरी जिम्मेवार पक्षलाई कारबाही गरी जानकारी गराउन पुनः लेखी पठाउने।
प्रमुख राजनैतिक दलबीच वैशाख 31मा स्थानीय तहको चुनाव सुनिश्चितताका लागि छलफल चलिरहेका बेला कंग्रेसले चुनाव लक्षित केन्द्रीय स्तरका सभा सुरु गरेको छ। कंग्रेस वरिष्ठ नेता रामचन्द्र पौडेल संयोजकत्वमा रहेको निर्वाचन परिचालन समितिले हिजो 7 नम्बर प्रदेशको कैलालीबाट चुनावी सभा सुरु गरेको हो। 7वटै प्रदेशमा हुने चुनावी सभालाई सभापति शेरबहादुर देउवासहित शीर्ष नेताले सम्बोधन गर्ने कार्यक्रम छ। कंग्रेसले आज प्रदेश नम्बर 5 को दाङ, मंगलबार रूपन्देही, बुधबार प्रदेश नम्बर 4 को पोखरा, बिहिबार प्रदेश नम्बर 2 को जनकपुर र शनिबार प्रदेश नम्बर 1 को झापामा केन्द्रीय सभा गर्ने जनाएको छ। यसैबीच नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाले मधेसलाई छाडेर देश नबन्ने बताउँदै देश निर्माणमा सबै जात जाति र भाषाभाषीलाई एकजुट हुन आग्रह गर्नुभएको छ। कैलालीको अत्तरियाबाट कंग्रेसले हिजो सुरु गरेको देशव्यापी चुनावी आमसभालाई सम्बोधन गर्दै देउवाले प्रतिपक्षी दल एमाले हिमाल, पहाड र मधेसमा झगडा चर्काउने षड्यन्त्रमा लागेको आरोप लगाउनुभयो। उहाँले भन्नुभयो, एमाले जस्तो जिम्मेवार पार्टी देशका विभिन्न जात जाति र भाषाभाषीका बीच झगडा चर्काउन खोज्दैछ। राजनीतिका नाममा गैर जिम्मेवार रूपमा प्रस्तुत हुनु दुर्भाग्यपूर्ण हो। देउवाले भन्नुभयो, देश निर्माणमा सबै जात जाति र भाषाभाषीको उत्तिकै योगदान रहेको बताउँदै हिमाल र पहाडले मात्र देश बन्दैन, मधेसलाई छाडेर पनि देश बन्न सक्दैन। सभापति देउवाले हिमाल, पहाड र मधेस नेपालीको विशिष्टता भएकाले देश निर्माणमा सबैको उत्तिकै भूमिका र उत्तरदायित्व हुनुपर्नेमा जोड दिनुभयो। एमाले अध्यक्ष केपी शर्मा ओलीप्रति इङ्गित गर्दै देउवाले भन्नुभयो, उखान टुक्काले देश बन्ने भए कलाकारलाई पार्टी अध्यक्ष बनाए भइगयो, उहाँभन्दा राम्रा कलाकार देशमा धेरै छन्। देउवाले कंग्रेसले नै सामाजिक सुरक्षा भत्ताको सुरुवात गरेको बताउँदै त्यही नीति र एजेन्डालाई टेकेर एमाले सस्तो लोकप्रियता खोजिरहेको आरोप समेत लगाउनुभयो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। स्थानीय तह चुनावको पूर्व सन्ध्यामा एमाले काठमाडौँ जिल्ला कमिटी विवादमा चर्किएको छ। जिल्ला कमिटिको आधिकारिकता विषय उठाएर अध्यक्ष केपी ओली र नेता माधव नेपाल पक्षधर विभाजित भएपछि विवाद सतहमा आएको हो। विवादकै कारण ओली र नेपाल पक्षले चुनावी अभियान पनि छुट्टा छुट्टै थालेका छन्। गत साता अध्यक्ष केपी ओलीले राजधानीको चुनावी अभियान उद्घाटन गर्नुभएको थियो। त्यो कार्यक्रममा नेपाल पक्षका नेता गएनन्। हिजो त्यस्तै खालको चुनावी भेला नेपाल पक्षका नेताले गरे। राजधानीको एक पार्टी प्यालेसमा भएको भेलामा वरिष्ठ नेता झलनाथ खनाल, नेपाल सचिव योगेश भट्टराई लगायतका नेता थिए। प्रदेश नम्बर 3 पार्टी कमिटिको जिल्ला कमिटिमा 38 जनाको नाम थप्न निर्देशन दिएको थियो।
5 जनाको ज्यान जाने गरी भएको सप्तरी घटनामा गोली प्रहार गर्ने सुरक्षाकर्मी पहिचान गरी कारवाही गर्न संसदको सामाजिक न्याय तथा मानवाधिकार समिति अन्तर्गत उपसमितिले सुझाव दिएको छ। एमालेको मेची महाकाली राष्ट्रिय अभियान अन्तर्गत फागुन 23मा सप्तरीको मलेटमा भएको सभामा एमाले र मधेसी मोर्चा कार्यकर्ताको झडपमा प्रहरीले चलाएको गोली लागेर 5 जनाको मृत्यु हुनुका साथै दर्जनौं नागरिक सुरक्षाकर्मी घाइते भएका थिए। मानवाधिकार समितिले घटनाको 4 दिनपछि मोख्तर अहमदको संयोजकत्वमा अध्ययन उपसमिति गठन गरेको थियो। उपसमितिले हिजो सप्तरी घटनाका सम्बन्धमा समिति समक्ष स्थलगत अध्ययन प्रतिवेदन पेश गर्दै मृतकको छाती, टाउको र पेटमा गोली लागेको, अधिकांश घाइतेको पनि घुँडाभन्दा माथि गोली लागेको देखिएको जनाएको छ।
सर्वोच्च अदालतले द्वन्द्व पीडितलाई राहत दिने नाममा पीडकलाई नै पीडितका रूपमा उभ्याउन नहुने व्याख्या गरेको छ। 2069 सालमा तयार भएको राजनैतिक द्वन्द्वका क्रममा मृत्युवरण गरेका वा बेपत्ता पारिएका व्यक्ति तथा परिवारलाई प्रदान गरिने परिचय पत्र निर्देशिकामा राखिएको शब्दले पीडक र पीडितलाई एकै ठाउँमा उभ्याउन खोजेको भन्दै विवादास्पद प्रावधान बदर गर्न र निर्देशिकालाई पुनरावलोकन गर्न आदेश भएको हो। सर्वोच्चको आदेशको पूर्ण पाठमा भनिएको छ, निर्देशिका प्रयुक्त मृत्युवरण शब्दले मारिएको भन्ने शब्द गर्ने देखिँदैन। निर्देशिकाको पीडक र पीडित बीच फरक व्यवहार देखाउन नसक्दा द्वन्द्व पीडितलाई दिन लागि परिचय पत्र पीडकले समेत प्राप्त गर्ने देखिन्छ, जुन न्यायोचित हुँदैन।
बंगलादेशले भारतीय भूमि हुँदै नेपाल तथा भुटानबाट बिजुली आयात गर्न प्रस्ताव गरेको छ। भारतको औपचारिक भ्रमणमा रहेका बंगलादेशी प्रधानमन्त्री शेख हसिना वाजेदले भारतीय समकक्षी नरेन्द्र मोदी, मन्त्री तथा सरकारी अधिकारीसँगको वार्तामा भारतीय भूमि हुँदै नेपाल र भुटानबाट बिजुली आयात प्रक्रियामा सहजीकरण गरिदिन आग्रह गर्नुभएको हो। द्विपक्षीय वार्तापछि जारी विज्ञप्तिमा भारतीय भूमि हुँदै बंगलादेशले नेपाल र भुटानबाट बिजुली खरिद गर्न चाहेको र त्यसमा भारतीय सहयोगको अपेक्षा गरिएको उल्लेख छ। मोदीसँगको भेटपछि हसिनाले भन्नुभयो, हामीले नेपाल र भुटानबाट भारतीय भूमि हुँदै क्रस बोर्डर बिजुली आयात गर्ने सम्बन्धमा छलफल गरेका छौँ। अहिले भारतले भुटानबाट बिजुली आयात र नेपाल, बंगलादेश र म्यानमारमा निर्यात गरिरहेको छ। हसिनाको अभिव्यक्तिले बंगलादेशले सिधै नेपाल र भुटानसँग बिजुली किन्न खोजेको देखिन्छ। प्रस्तावलाई भारतले कसरी लिएको छ भन्ने बारे यकिन भइसकेको छैन।
ऐतिहासिक महत्व बोकेको बिस्किट जात्रा आज सुरु हुँदैछ। वैशाख 5 गतेसम्म 8 रात 9 दिनसम्म चल्ने जात्रा भैरवनाथको नित्य पूजासँगै सुरु हुन्छ। जात्राको पहिलो दिन काठे काठले प्यागोडा शैलीमा निर्माण गरिएको तीनतले रथमा भैरवनाथको मूल देवता र बेताल देवता राखी पाँचतले मन्दिर प्राङ्गणबाट थने माथिल्लो र कोयने तल्लो टोलमा लैजाने परम्परा छ। सोह्रमासका आधारमा चल्ने जात्रा विषत अर्थात् सर्प मर्यो भन्ने अर्थमा लिच्छवीकालदेखि मनाउँदै आएको इतिहास रहेको सांस्कृतिक कर्मीहरू बताउँछन्।
इन्टरपोल मार्फत रेड कर्नर नोटिस जारी गर्न पर्याप्त आधार नभेटिएपछि प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोले युएईमा बसेर सुन तस्करी धन्दा चलाइरहेका 5 जनाबारे डिफ्युजन नोटिस मात्रै जारी गरेको छ। रेड कर्नरबाट अभियुक्त पक्रन अदालती प्रक्रिया पूरा भइ नसकेकाले ब्युरोले डिफ्युजन नोटिस जारी गरेको हो। ब्युरोले पुस 21 गते त्रिभुवन विमानस्थलबाट तस्करीको 33 किलो सुन बरामद गरेको थियो। 22 फागुनमा पत्रकार सम्मेलन मार्फत तस्करीमा संलग्न 31 जनाको नाम सार्वजनिक गरिएको थियो। तीमध्ये 12 जना मात्रै पक्राउ परेका छन्। बाँकी 19लाई ब्युरोले फरार अभियुक्तको सूचीमा राखेको छ। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब आर्थिक प्रसङ्ग। चालु आर्थिक वर्षको फागुनमा बजार भाव 2.9% बढ्यो। यो करिब 12 वर्ष यताकै न्यून हो। आर्थिक वर्ष 2061-62 को कार्तिकमा यस्तो वृद्धि दर 2.7% थियो। त्यसपछिका वर्षहरूमा निरन्तर बढेको मूल्य वृद्धि दर 65-66 पुसमा 13.8% पुगेको थियो। तर यो आर्थिक वर्ष सुरु भए यता मूल्य वृद्धि दर घट्दो क्रममा छ। 72 फागुनमा वार्षिक बिन्दुगत उपभोक्ता मूल्य वृद्धि दर 10.2% थियो। आपूर्ति व्यवस्थामा सुधार, विश्व बजारमा पेट्रोलियम पदार्थको मूल्यमा आएको कमी र भारतमा उपभोक्ता मुद्रास्फीति दर घट्दै गएको लगायत कारण पछिल्ला महिनाहरूमा मूल्य वृद्धि दर घट्दै गएको राष्ट्र बैंकले जनाएको छ। राष्ट्र बैंकले हिजो सार्वजनिक गरेको फागुन महिनाको आर्थिक तथा वित्तीय स्थितिमा यस्तो उल्लेख छ। सो अवधिमा खाद्य वस्तुको मूल्य वृद्धि दर उल्लेख्य रूपमा घटेकाले समग्र मूल्य वृद्धि दर सुधारोन्मुख देखिएको अर्थविदहरू बताउँछन्। यसैबीच 8 महिनामै मुलुकको व्यापार घाटा 5 खर्ब 80 अर्ब रुपैयाँ पुगेको छ। चालु आर्थिक वर्षको 8 महिनामा 4 खर्ब 49 अर्ब 99 करोड रुपैयाँ रेमिटेन्स मुलुक भित्रिएको छ।
चीनले अनुदानमा उपलब्ध गराएको विद्युतीय इन्डक्सन चुलो व्यवसायीको मेलेमतोमा उच्च मूल्य कायम गरेको सांसदहरूले आरोप लगाएका छन्। आपूर्ति तथा उपभोक्ता हित उपसमितिको हिजो बसेको बैठकमा बोल्दै उनीहरूले यस्तो आशंका गरेका हुन्। अनुदानमा उपलब्ध गराएको चुलो मूल्य बजार मूल्यभन्दा 3 गुणा बढी भएको भन्दै उनीहरूले आशंका गरेका थिए। सांसद चन्द्र महर्जनले भन्नुभयो, व्यवसायीबाट प्रभावित भएर चुलोको मूल्य करिब 12,000 निर्धारण भएको आशंका गरिएको छ। त्यसको परिमाण चुलो स्टोरमा थन्किएको हो। बिक्री नभएर थन्किने त्यस्तो चुलो न्यून मूल्यमा सीमित व्यवसायलाई बिक्री गर्ने अर्थ मन्त्रालयसहित मूल्य निर्धारण समितिको योजना छर्लङ्ग भएको उहाँले बताउनुभयो। सांसद राज्यलक्ष्मी श्रेष्ठले विपदको अवस्थामा चुलोमा कर लगाउने काम नै गैर जिम्मेवार भएको बताउनुभयो। उहाँले भन्नुभयो, चुलो आवश्यक वस्तु थियो, कर्मचारी जनताप्रति उत्तरदायी भएनन्, अर्थले जहाँ पनि अर्को थाप्ने काम गरेको छ। अनुदानको चुलो प्रकरणमा चलखेलको गन्ध देखियो, नीति नियम कानुन बनाएर सर्वसाधारणलाई दुःख दिन नपाइने उहाँको भनाइ छ।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। तान्ता र अलेक्जेन्ड्रियामा रहेका दुईवटा चर्चमा आक्रमणपछि इजिप्टमा 3 महिने सङ्कटकालको घोषणा गरिएको छ। चर्चमा हिजो भएको आक्रमणमा परी 44 जनाको मृत्यु भएको छ। सङ्कटकालको घोषणा कुनै पनि बेला जो कसैलाई पनि प्रहरीले पक्राउ र खानतलासी गर्न सक्ने स्थानीय अधिकारीलाई उद्धृत गर्दै बीबीसीले जनाएको छ। राष्ट्रपति अब्दुल फतेह अल सिसीद्वारा जारी सङ्कटकाललाई संसदले पारित गर्न भने बाँकी छ। आतंकवादी समूह आइएसले तान्ता र अलेक्जेन्ड्रियामा विस्फोटको जिम्मा लिएको छ। देशभर रहेका महत्वपूर्ण संरचनाको सुरक्षाका लागि सेना खटाइएको समेत अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। इजिप्टका अल्पसंख्यक इसाई धर्मावलम्बीलाई लक्षित गरेर पछिल्लो समय इस्लामिक लडाकुले आक्रमण गर्दै आएका छन्।
अब खेल प्रसङ्ग। धनगढी प्रिमियर लिग क्रिकेट डिपिएलको औपचारिक खेल आज सुरु हुँदैछ। पहिलो खेलमा सिवाइसी अत्तरिया र काठमाडौँ गोल्डन्स तथा दोस्रो खेलमा रूपन्देही च्यालेन्जर्स र कञ्चनपुर आइकोनिक बीच प्रतिस्पर्धा हुनेछ। पहिलो खेलमा अत्तरियाको कप्तानी ज्ञानेन्द्र मल्ल र काठमाडौँको नेतृत्व बसन्त रेग्मीले सम्हाल्नेछन्। अत्तरियाको टिममा प्रदीप ऐरी, सुन्दर सन्दीप सुनार र दिलीप नाथ जस्ता युवा स्टार ब्याट्सम्यान रहेका छन्। प्रतियोगितामा अन्डर डग टोलीको रूपमा लिएको काठमाडौँलाई बसन्तसँगै फास्ट बलर सोमपाल कामी जस्ता अलराउन्डर खेलाडीको साथ छ। खेल धनगढीको एसएसपी क्रिकेट मैदानमा बिहान 9 बजे सुरु हुनेछ। यस्तै दोस्रो खेलमा भिड्न लागेका रूपन्देही टिमको कप्तानी शक्ति गौचन र कञ्चनपुरको नेतृत्व विनोद भण्डारीले सम्हाल्नेछन्। बलिङलाई मुख्य हतियार बनाएको शक्ति गौचनको रूपन्देहीलाई सुभाष खकुरेलको अनुपस्थिति खड्किन सक्छ। गरायसी कारण सुभाषले प्रतियोगिता नखेल्ने बताएका छन्। यता प्रतियोगिताकै दावेदार मानिएको विनोद भण्डारी नेतृत्वको कञ्चनपुरमा स्टार ब्याट्सम्यान समावेश छन्। सुनिल धमला र सागर पुन जस्ता घरेलु क्रिकेटका प्रभावशाली ब्याट्सम्यानको साथ पाएको कञ्चनपुरलाई उपाधि यात्रासम्म डोर्याउनु पर्ने चुनौती कप्तान विनोद सामु रहेको छ। खेल दिउँसो 1 बजे सुरु हुनेछ। यसैबीच ड्रिम फाफ्ला अन्तर्राष्ट्रिय क्रिकेट मैदान निर्माणका लागि हिजो भएको च्यारिटी खेलमा राष्ट्रिय टिमले भरिएको नेपाल 11ले स्थानीय धनगढी 11लाई 31 रनले पराजित गरेको थियो। नेपाली क्रिकेटको व्यवसायीकरणको कोशी ढुङ्गा मानिएको डिपिएलको हिजो एक भव्य कार्यक्रमका बीच उद्घाटन भएको थियो।
अब मौसम सम्बन्धी जानकारी। काठमाडौँ उपत्यका सहित मुलुकका अधिकांश स्थानमा आज मौसम सफा रहने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। केही बेर अघि 13 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज 29 डिग्री सेल्सियससम्म पुग्न सक्ने महाशाखाले जनाएको छ। सूर्योदय बिहान 5:50 भयो भने सूर्यास्त भरे साँझ 6:32 हुनेछ।
अन्त्यमा हामीलाई प्राप्त आज हुने केही कार्यक्रमबारे जानकारी। सोलुखुम्बुमा सरकारी कामकाज प्रभावित भएको सम्बन्धमा काठमाडौँमा पत्रकार सम्मेलन हुँदैछ। स्थान रिपोर्टर्स क्लब भ्रिकुटी मण्डप, समय दिनको 1 बजे।
महावीर जयन्तीको अवसरमा महायज्ञ सुरु हुँदैछ। स्थान बनकाली क्षेत्र पशुपति, समय बिहान 10 बजे।
हवस् त प्रसङ्गसहित कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। अहिले केही बेरमा प्रसारण हुने हाम्रो नियमित कार्यक्रम द हेडलाइन्समा आज हामी विश्लेषक एवं सांसद श्याम श्रेष्ठसँग कुराकानी गर्दैछौँ। सुन्ने प्रयास गर्नुहोला।
अहिले भने कान्तिपुर डायरीबाट साथी दिवा र म अनिल बिदा माग्छौँ। नमस्कार।